छैन का छैन गाउँ गाउँ ढुली हिँड्छ, तरुनी देख्यो कि ठुला ठुला गफ दिन्छ। कोही भन्छन् भिलेन उसलाई, कोही भन्छन् हिरो, कोही भन्छन् झिल्के केटो, कोही भन्छन् जिरो। बिन्दास केटो सबैलाई नचाउँछ, शेरेले हसाउँछ, शेरेले हसाउँछ, शेरेले हसाउँछ, शेरेले हसाउँछ। टेन्सन सेन्सन छैन मलाई, बिन्दास छ पारा। मैयाहरूले देख्नै हुन्न दिन्छन् मलाई इसारा। मैयाको जान्ने सुन्ने मैयाको विद्वान, ढुङ्गा पनि फोडिदिन्छु पहाड तोडिदिन्छु, सोझा साझा जनतालाई बाँड्दै हिँड्छु म ज्ञान। शेरेले हसाउँछ, शेरेले हसाउँछ, शेरेले हसाउँछ, शेरेले हसाउँछ।
शेरेले हसाउँछ।
हो
कता हो कता के हो यो?
भले भने अनुसार घर चाहिँ यही हो, हो।
यही होला लालजी, सिक्दैन।
म निश्चित रूपमा छोरा बुहारी, अब यो भूतले चाहिँ असाध्यै यो सतायो, यसलाई हामी कसरी?
हो रहेछ। नमस्कार।
नमस्ते नमस्ते, तपाईँहरू किन पाल्नुभयो?
नमस्कार।
हो, म चाहिँ मनेकाजी दलचोकीबाट आएको, शेरेले बोलाएर आएको। मनेकाजी, म मनेकाजी।
हजुरको नाम मनकाजी पो हो? नमस्ते हजुरबा।
नमस्ते हजुरबा। अरे होइन, म हजुरबा कसरी भएँ?
तपाईँको छोरा छैन जयकिसन बस्नेत, म उसैको छोरी त हो नि।
जयकिसन बस्नेतको छोरी। ए त्यसले जयकिसन बस्नेत किन राखे थाहा छ तेरो बाउले? त्यो फिल्म खेल्नको लागि राम्रो नाम हुन्छ भनेर जयकिसन बस्नेत भनेर राखे। त्यसको नाम त शेरबहादुर बस्नेत हो। यो नातिनी रहेछ। भाग्यमानी भाग्यमानी।
कहिलेकाहीँ त हाम्रो घरमा नि,
म पनि त ज्वाइँ हो नि त।
ज्वाइँ के अरे
कहिलेकाहीँ त हाम्रो घरमा नि आउनु पर्यो नि त हजुरबा।
आउनु पऱ्यो नि। मैले सुनेको छु भने त्यो जयकिसन बस्नेत फिल्म खेल्नलाई जाँड खाएर खत्तम भएर घर पनि नजानी केटी घुमाउँदै हिँडेको छ अरे। त्यसलाई सपार्नको लागि एकचोटि त म तेरो घर आउँछु आउँछु आउँछु, हो किन भले भन्दै
ल आउँछु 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 भनेपछि आउनुहुन्छ चुइचुइ पारेर। अब मुख्य कुरा हामी यहाँ किन आएको भने नि, हाम्रो शेरेले बोलाएर आएको होइन त मनेकाजी? त्यसैले तपाईँहरूको यो घरमा भूत प्रेत कहाँ लागेको छ अरे त्यो पत्ता लगाएर त्यसलाई निर्मूल पार्न आएको। म त धामी हुँ नि, बुझ्नुभयो?
ल झाँक्रीजी, अब जसरी भए पनि यो भूतलाई भगाउनु पर्यो निश्चित रूपमा।
ल भन्नु। त्यही त, कहाँ हो त, कहाँ भगाउनु जान्छ र?
भगाउनु पर्यो, भगाउनु पर्यो, हो किन तालुजी भनिदिनुहोस्।
ल छोरा देखाइदिन पर्यो यिनीहरूलाई।
ल
हल्ला टालु, अपराधीको टाउको फलाउँछु आलु, दाल भात तरकारी, मान्छे सरकारी। म आएपछि भुत पुत सब भाग्छ, सब खतम हुन्छ। जाऊ ल हेरौँ।
हो त्यसै घर देखाउनु लगौँ हामीलाई त्यसले।
ल छोरा, उनीहरूलाई जसरी नै भूत घर देखाएर भूत भगाउनु पर्यो।
हुन्छ बुवा, म लिएर जान्छु, ल हिँड्नुहोस्,
हुन्छ हुन्छ,
हो जाऊ भूत
म देखाइदिन्छु।
ल ल जाऊ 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 जाऊ।
घर हेर्नु, ल जाऊ जाऊ जाऊ।
म निश्चित रूपमा यो झाँक्रीले चाहिँ अब के गर्ला जस्तो छ, हाम्रो गाउँको इज्जत राख्ला जस्तो छ, मेरो पनि इज्जत राख्ला जस्तो छ निश्चित रूपमा।
आदरणीय दर्शकहरू, आउनुहोस् यो भूत घरमा जाउँ। यो भूत घरमा झाँक्री लगाएको छ। अब यसमा कुराकानी गरौँ,
ए रन्जु रन्जु, एकछिन एकछिन, यो कट फेरि एकताल है, यो ठ्याक्कले देखा न, अनि पो युट्युबमा भ्युवर बढ्छ। ल
हामी प्रत्यक्ष कुराकानी गरौँ उहाँहरूसँग। आउनुहोस् जाउँ।
बाटो छोड्दे।
ल भन्नुहोस्, हजुरहरूको घरमा झाँक्री लगाएको छ, के झाँक्री लगाएर हजुरहरूको घरमा ठिक होला जस्तो लाग्छ कि नै?
अब केही उपाय नलागेपछि यो भूतले बस्नै दिँदैन, तर्साको तर्साइ गर्छ, अरू केही उपाय नै छैन। अब झाँक्री त लाउनै पर्यो नि।
रन्जु, ब्रेकिङ न्युज, ध्यान दिएर हेर्नुहोस्, यो घरमा झाँक्री पनि आइसकेको छ। रन्जु, झाँक्रीको इन्टरभ्यू लि।
सुन्नुहोस्, के तपाईँले
अब एकछिन बन्द गर्नुहोस्, यहाँ इन्टरभ्यू यो नबजाउनुहोस् अब एकछिन।
सुन्नुहोस् यहाँ, सुन्नुहोस् यहाँ, ध्यान दिएर सुन्नुहोस्,
ध्यान दिएर हेर्नुहोस् यो झाँक्रीलाई, आँखा पल्टिसक्यो झाँक्रीको।
ध्यान दिएर सुन्नुहोस्, के तपाईँले यो घरमा झाँक्री उ गरेर के यो घरमा निको हुन्छ जस्तो लाग्छ तपाईँलाई? यो भूत हो,
भूत म पत्ता लगाउँछु, म भगाउँछु, त्यसले गर्दा आएको म भूत प्रेत आत्मा म हेर्दैछु, नआत्तिनुहोस्, म आज पत्ता लगाउँछु।
यहाँ भूत छ, कहाँको भूत रहेछ? हेर्दैछु। तपाईँ पनि झाँक्री होइन?
हो
तपाईँले के पत्ता लगाउनु भयो? ए रन्जु, यहाँ सोध, ए झाँक्री आएको छ।
तपाईँले के पत्ता लगाउनु भयो अरे? कसरी झाँक्री
आत्मा प्रेत
तपाईँले के पत्ता लगाउनु भयो?
गर्नुभयो ल भन्नुहोस् त।
यहाँ भूत छ?
हामी लाउँछौँ, हामी लाउँछौँ।
तपाईँलाई के विश्वास लाग्छ?
भूत छ,
भूत छ?
अनि के ठिक होला?
आत्मै छ?
आत्मा छ यहाँ, आत्माको चलखेल छ यहाँ।
के तपाईँले ठिक गर्न सक्नुहुन्छ?
कसको आत्मा छ? कसको आत्मा छ?
भूत लगाएर के झाँक्री लगाएर ठिक गर्न सक्नुहुन्छ?
हामी गर्छौँ, हामी गर्छौँ।
ए खै रे, यहाँ सुन, मलाई एउटा आइडिया आयो, बुझिस्? ओइ, तिमीहरू पनि आइज, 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 आइज। यो ले, म यहाँ बोल्दै गर्छु होइन, तिमीहरू त्यहाँबाट होइन फुत्त यो इँट फुत्त पहिला एउटाले फाल, फुत्त अर्कोले फाल, तिमीहरू दुईजना खिच। जा, ओ उता साइड ला,
ए कोमाथि फाल्ने?
अलि उता जान, अलि उता जा, त्यहाँबाट यहाँबाट यसरी फुत्त फाल है। म बोल्दा बोल्दा बिचमा यसरी फुत्त पहिला त फाल, त्यसपछि त फाल, फुत्त फाल, बुझिस्? रन्जु, माइक राख। दर्शकवृन्द, तपाईँहरूले हेरिहाल्नुभयो, यो भूतघरमा अब हुँदा हुँदा धामी झाँक्रीहरूको पनि ताती लाग्न थालिसक्यो। समस्या कति गम्भीर बनिसक्यो त्यो तपाईँले देखिसक्नुभयो होला। जसरी तपाईँहरू अन्यलमा हुनुहुन्छ, हामी पनि अन्यलमा छौँ, घरको मान्छेहरू पनि अन्यलमा छ। ल दर्शकवृन्द, प्रत्यक्ष अहिले भूतले इँट फाल्यो, तपाईँहरूले देखिरहनु भयो होला, यहाँ इँट माथिबाट खस्यो।
भूतले लडायो,
भूतले लडायो।
के भयो?
ए रन्जु, भूतले लडायो। दर्शकवृन्द, तपाईँहरूको प्यारो रिपोर्टर शेरेलाई अहिले भूतले छिर्की हानेर लडायो।
के भयो ल?
यो ब्रेकिङ न्युज, यो घरमा साँच्चीकै भूत रहेछ, भूतले शेरेलाई छिर्की हानेर लडायो।
मने निश्चित रूपमा यो भूत घर चाहिँ यही हो,
यही हो घर, भूत घर यही घर हो।
यही हो,
झेपार होइन, कोही हो म, 42वटा स्वालेको कोही हो म भने।
अब
यहाँ त पहिले झाँक्री छ नि त।
त्यही त, के हो यो चुइचुइ पारेर? होइन, यहाँ त पहिले नै धामी बसिरहेछ नि त।
जाने हो।
अब यो धामी नक्कली हुन सक्छ, सक्कली धामी त हामी हौँ, हामी ठिक पार्नुपर्छ यसलाई।
के भन्नुहुन्छ तपाईँ?
मने अब यसलाई चाहिँ हामी सबैले एकचोटि धामी झाँक्री नै हामीले ल्याएर देखाइसक्यौँ। अब एकचोटि यस विषयमा गम्भीर बहस गर्नुपर्ने जरुरी म ठान्छु, देख्छु।
हो, गम्भीर बहस अब तैँले गर्ने।
अब म गर्छु यिनीहरूलाई, म गर्छु ठिक।
ल।
ए, के हो यो? यो के हो? यो के हो? म धामी हुँ, म धामी हुँ। तँ को होस्?
म ठुलो झाँक्री।
ठुलो होइन, काली बाबा हुँ म। ए
दर्शकवृन्द, देख्नुभयो, यहाँ धामीहरूको अरू पनि लाइन आइरहेछ। पहिला दुईजना धामी थियो, अरू धामी पनि आयो। तपाईँहरू हेर्दै जानुहोस्, यो भूत घरमा अझ के के हुँदै जान्छ। यो भूत घरको चर्चा अब गाउँ गाउँमा, टोल टोलमा, सहर सहरमा, बस्ती बस्तीमा, चिया पसलमा, नाङ्लो पसलमा जताततै हुन्छ। टुङ टुङ डिस, ड्यान ट्याराङ, कुरा खतरा, मान्छे डेन्जर।
शेरेले हसाउँछ।
ए दाइ, यो भूतको घर हो?
हो सैला, यही हो भूतको घर त, काभ्रेस्थलीमा भएको। के हो आजकल घर घरमा पनि यस्तो भइरहेछ त।
सबैको यस्तो हुन्छ घरको भूतको घर?
के हो घरमा पनि भूत आइरहेछ, कस्तो बिगबिगिरहेछ भूतको।
ओहो दा, हिजो आज त के हो, पत्र पत्रिकामा त पुरै भूतको समाचार छापिएको छ त।
हो त नि भाइ, काभ्रेस्थलीमा भूत आयो भनेर भन्थ्यो।
दाइ, अनि सुन्नु न, मैले तपाईँको एउटा न्युज सुन्दा छु, त्यो काभ्रे स्थली भन्ने ठाउँमा तपाईँको घरमा कता भूत आयो अरे होइन, मान्छेहरू तपाईँको हल्ला खल्ला गरिरहेको छ तपाईँको युट्युबतिर।
हजुर
अब त्यो के अरे फेसबुकतिर पनि अब भिडियोहरू अपलोड गरेर देखेँ मैले होइन। अब त्यहाँ तपाईँको जनमानस पनि धेरै देखियो। अनि कता धामीहरूले खोइ के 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 गरेको भूत आएको दिउँसो त के अरे त्यो त्यस्तो खालको न्युजहरू सुनियो। तर यथार्थ के हो? अहिलेको यस्तो तपाईँको 21औं शताब्दीको जमानामा पनि त्यस्तो भूत आउँछ र घरमा भने?
यो आउँदैन, एकदमै यो चाहिँ लज्जास्पद कुरा हो। यो चाहिँ मान्छे त्रासपूर्ण देखाउनको लागि गरेको जस्तो मेरो विचारमा चाहिँ। तर अहिलेको एकांश यो झुटो कुरा भएको कारणले गर्दाखेरि मानिस व्यक्तिले नै ढुङ्गा मुढा गरेर एउटा व्यक्तिलाई तर्साउने एउटा त्रासपूर्ण घटना छ मेरो विचारमा चाहिँ।
मन्जु
हजुर।
अनि के छ त नि, हामी त धेरै भयो नि त, के भन्छ फेसबुकमा लभ पऱ्यो त एक वर्ष भयो है। तर तिमीलाई त फोटोमा मात्रै देखाएको थिएँ, मान्छे त खुब उसमा त देखाएको थिइनँ। हेर नाक पनि कति राम्रो, सिटी फुकु फुकु लाग्ने। अनि हेर यो दाँत निकालेर कौडा खेल्यो भने मैले कति पैसा जित्थेँ होला है। हेर कति राम्री, ओहो कपाल पनि लामो छ। अनि तिम्रो घर चाहिँ कहाँ अरे?
मेरो घर काभ्रेस्थली।
काभ्रेस्थली? त्यो भूत आउने ठाउँ? उइ कहाँ हो त्यो काभ्रेस्थली? म त त्यस्तो केटीसित लभ गर्दिनँ, म त गएँ भाइ।
ल के भएर?
अहिले त्यहाँ त भूत आयो भन्थ्यो अस्ति।
बल्ल बल्ल फेसबुकमा एउटालाई पट्याएको थिएँ, त्यही पनि भूतको डरले गयो। अब कसलाई सर्च गरेर पट्टिनु होला, 4-5 हजार हालिदिइरहेको थियो।
अनि नानी तपाईँलाई थाहा छ आजकल त गाउँघरमा धेरै भूतको बिबिकी छ भन्छन्, गाउँघरतिर भूत आयो भन्छन्, घरभित्रै भूत पस्यो भन्छन्। अनि नानीलाई थाहा छ कि छैन यस्तो कुरा?
आन्टी अहिले खोइ त्यस्तै भनेको छ, फेसबुक ट्विटर अनि मेसेन्जरहरूमा खोइ त्यस्तै आइरहेछ, खोइ के हो के थाहा नै छैन।
ओए पक त, यो भूतघरको न्युज होइन?
हो नि, हो नि।
हेर्न सबैले यो भूतघरको न्युज बनाएछ। यो शेरको न्युज चाहिँ राम्रो हुन्छ है अरूभन्दा।
हो नि है।
अनि कस्तो नि यो शेरे चाहिँ मान्छे खतरै हो कि जे भयो नि, यसको न्युज चाहिँ राम्रो हुन्छ है जे भयो नि है।
मान्छे नै झिल्के हो अनि।
हो झिल्के हो, त्यही भएर मान्छे झन् झिल्के, यसको न्युज त झनै झिल्के हुन्छ। खतरै छ मान्छे शेरे चाहिँ।
म निश्चित रूपमा गाउँले दाजुभाइ तथा केटी साथीहरू, यो भूतले चाहिँ असाध्यै हामीलाई तनाव दियो। अब कहिले इँटा फ्याँक्छ, अब कहिले पानीमा रगत भेटिन्छ, असाध्यै तर्सायो यो भूतले। न यहाँका चेलीबेटीहरू अन्त हामी दिन सक्छौँ, न अन्तका चेलीबेटीहरू यहाँ हामीका दिन्छन्। यो भूतले असाध्यै तनाव दियो। अब यसबाट कसरी छुटकारा पाउने? हाम्रो गाउँको त बेजुत नै भयो। तपाईँहरूसँग केही समाधान त छैन यो विषयमा?
तपाईँहरूसँग छ अरे? के छ तपाईँहरूसँग समाधान?
के भन्छ यिनीहरू?
ए हाम्रो शेरे दाइले सबै कुरा ठिक पारिदिनुहुन्छ, डाका ठिक पार्नुहुन्छ, नेता ठिक पार्नुहुन्छ, माता ठिक पार्नुहुन्छ, एउटा भूतलाई त भगाइदिइहाल्नुहुन्छ चम्चा घुमेर होइन?
ओ टेन्सन गर्नु, हाम्रो शेरे दाइ त के के ठिक पार्ने मान्छे हो।
हाम्रो शेरे दाइदेखि त चरा चुरुङ्गीदेखि सब थर्र हुन्छन्।
हो त, यो मोरो शेरे त भएभरको दुनियाँभरि कसैले गर्न नसकेको काम यसैले गर्छ चुइची पारेर, होइन त मनी?
हो त, छेपारो होइन, गयो म 42वटा स्वास्नीको पयो म, त्यो 42 सन्तान, यो चण्डाल यति चण्डाल सब काम यसले थ्याम्रै मलाएर सिद्धाउँछ, हो किन?
हो नि, हो चुइची पारेर।
त्यही त नि शेरेजी, उहाँको घरमा भूत आएर बर्बादै भयो भने गाउँको बेइज्जतै हुने भयो। अब तपाईँले केही गरिदिनु पर्यो उपाय शेरेजी, मेरो त तनावै भयो भने उता पञ्चायत फिल्मको रिलिजमा जानुपर्ने छ, यता भूतको तनाव छ। ल त शेरेजी कसरी हुन्छ यो भूत भगाइदिनु पर्यो।
निश्चित रूपमा भान्जा बाबु हो, असाध्यै तनाव दियो यो भूतले। अब हेर्नुहोस्, तपाईँ यति जान्ने हुनुहुन्छ भन्ने मलाई पहिल्यै थाहा भएन। अब चाहिँ भान्जा बाबु तिमीले एकदम राम्रो तरिकाले भूतलाई चाहिँ राम्रै तरिकाले भगाइदिनु पर्यो।
हो के शेरे अङ्कल, भएन कि यो काम तपाईँले खत्तम गर्नु पर्यो, भूतले त हैरानै खेलायो।
यो सबै समस्याको समाधान त तपाईँ नै रहेछ शेरेजी। तपाईँले जसरी हुन्छ यो समस्याको समाधान त गरिदिनै पर्यो शेरेजी।
हो शेरेजी, तपाईँले जसरी भए पनि यो प्रब्लम सल्भ गरिदिनै पर्यो, हाम्रो रिक्वेस्ट नै भयो यो, प्लिज।
म निश्चित रूपमा भान्जा बाबु तपाईँबाट चाहिँ अब यी गाउँलेहरूले केही आश देखेका छन्।
लौ न शेरे बाबु, मेरो घरको भूतको समस्या चाहिँ हटाइदिनु पर्यो, तपाईँसँगै छ अपेक्षा चाहिँ अब।
हो शेरे दाइ, यो भूतको चक्करले त गाह्रै भइसक्यो, मेरो बे पनि रोकिसक्यो, अहिलेसम्म गर्न पाएको छैन बे पनि।
हो, जे गर्छ शेरेले गर्छ। मैले 2-4 दिन सङ्गत गर्दैमा चिनिसकेँ। मैले कुटेको मान्छेलाई त घाइते बनाएको मान्छेलाई त बिहोस बनाउने मान्छे ऊ।
ए त्यस्तो हो?
ल बख, अब तिमीहरूलाई मैले जानेको छु, सुन्नुहोस् ठिक छ, म त भूतघरमा जान तयार छु। अनि के अरे अहिले गरे नथो खैरे सेरे दाइले सबै गर्छ होइन त? अब सेरे दाइसँग तिमीहरू चारजना पनि जान्छौ।
भूत घरमा? भूत घरमा हामी
हुन्छ।
अनि बा बले काका, मैले जे पनि गर्न सक्छु होइन त? अब मसँग तपाईँहरू दुईजना पनि जानुहुन्छ।
चुइचुइ पारेर।
अनि सुन, अब तिमी पनि मसँग जान्छौ, हामी सबैजना जान्छौँ। अब भूतको समस्या खै के हो मलाई थाहा छैन, जान्छ हामी जान्छौँ, अब सबैजना जान्छौँ। भूत आउला है, भूत आउला, भूत आयो भने ट्याङ्ग लात हान्नुपर्छ।
ए खैरी च्याप्प समात है भूत।
ए हुन्छ हुन्छ।
भूत आयो भने छातै छातै लान्छु म, छातै छातै लान्छु।
बन्दुकले हानिदिन्छु, मारिदिन्छु।
तपाईँहरू आउनुभयो? ओहो, यसो गरौँ, अब तपाईँहरू यतापट्टि सुत्नु, यो कोठातिर गएर।
हजुर
यस्तै हो, अब यहाँ तर्साउनु दिइरहेछ, हजुरहरू यतापट्टि सुत्नु होला, नातिनु सबै तर्साउनु बेला बेलामा दिइरहेछ। ठिकै छ, हामी अब
होइन होइन पदमजी,
उहाँहरू यहाँ बस्दै गर्नुहुन्छ।
हजुर हजुर हजुर,
हामी सुत्ने भने हामी गुरु होइन, सुत्ने होइन त, हामी
हजुर
ठिक छ।
भूतसँग लड्न आयो होइन, हामी एकछिन भूतसँग खोज्छौँ हामी।
हामी
होइन ठिकै छ,
तपाईँहरू खाट गर्नुहोस् होइन।
तपाईँहरू सुत्नुहोस् होइन, हामी यहाँ पुरा निरीक्षण गर्छौँ।
हजुर
अब
हुन्छ नि त, हुन्छ हुन्छ।
हस् हुन्छ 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 हामी
तपाईँहरू डराउनुहुन्छ भने गएर सुत्नुहोस्, हामीलाई केही फरक पर्दैन होइन त तालुजी?
सुत्नुहोस्,
हामी त केही न केही गर्नुपर्छ आज।
हामी केही केही गरेरै जान्छौँ हामी।
ल त हामी गयौँ है त।
भूत खोज, भूत खोज, भूत भने डर लाग्यो मलाई।
ए बले काका, यो के भन्छ यसलाई, यो माथि त छैन नि, निदाल कि थाम के भन्छ नि, कहाँ छ?
थाम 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 हो र निजाल निजाल निजाल
यो त डल्लो के हो?
ए के
होइन।
नत्र सानो
शर्मिलासँग भेट्छु भनेर आएको, कहाँ यो भोट घरमा ल्याएर राखेको छ? ए जो आओस्, भूत आओस्, प्रेत आओस्, मलाई केही बाल छैन।
यो भूतलाई पायो भने म खान्छु। नतर्सान फेरि। अब यहाँ सुन रन्जु, अब यो भूत आयो भने गुवामा खाइदियो भने त खाइदिइहाल्यो है। पहिला पहिला बुढापाकाले भन्थ्यो नि, बौसी बिरालोलाई डोकोले छोप्यो भने त्यो भोलिपल्ट बौसी हुन्छ भन्थ्यो होइन। अब डोकोमा लुक्यो भने हाम्रो कसैले के गर्दैन। आइज आइज, अब डोकोमा लुक्ने हो।
ल ल
अटेन त रन्जु, भूतले यहाँ मुनिबाट गुवामा खाइदिएला नि फेरि।
ए यसो गर न त, डर लाग्यो।
मने निश्चित रूपमा घर त एकदम सुनसान छ, सबैलाई भूतले सिध्यायो क्या हो?
त्यही त बुवा, फेरि भित्र बहिनी छ, बहिनीलाई पनि त एकचोटि हेर्नु पऱ्यो, बहिनी सिधै क्या हो?
त्यसो नभन्नु न, कस्तो अछिना बोलेको। उता पञ्चायतको रिलिजमा पनि जानुपर्ने, यहाँ बहिनीलाई के भएको नि?
ए बुढी, तँलाई पञ्चायतको टेन्सन छ? बुवा पञ्चायतलाई निता ढुङ्गा सरसँग गइहाल्छन् नि। बुवा बहिनीलाई चाहिँ हेर्न जाउँ बरु।
ठिक छ, त्यसो भए डराइ डराइ भए पनि, कालो कालो अनुहार बनाएर भए पनि बिस्तारै भए पनि जाउँ न त एकचोटि।
जाउँ जाउँ बुवा जाउँ।
निश्चित रूपमा छोरा केही डर त हुँदैन नि।
खै बुवा भूत छ भित्र,
के हो?
त्यही पनि जाउँ, बहिनीलाई त हेर्नु पर्यो नि बुवा। धेरै नडराइन है,
भूत छ नडराएर के गर्ने हो र?
गरिब पञ्चायतको टेन्सन, गरिब भूतको टेन्सन।
होइन मनी, निश्चित रूपमा सिद्धि कि के हो मोराहरू, केही चहल पहल पनि छैन। झन् शेरे बाबु त झन् मेरो भान्जीको काखमै गएछन्।
सकियो क्या
सकिए जस्तो छन् सबैजना।
यो भूतले पनि।
ए आफ्नै मान्छे रहेछ, कुरा बुझ्दैछु अलिअलि। टुङ टुङ डिस ध्यान ट्याऱ्याङ, कुरा खतरा, मान्छे डेन्जर।
सोझा साझा जनतालाई बाँड्दै हिँड्छु म ज्ञान। शेरेले हसाउँछ, शेरेले हसाउँछ, शेरेले हसाउँछ, शेरेले हसाउँछ।
शेरेले हसाउँछ।